मेरो हरेक कुराहरूलाई हेरेर नै छान्नुभयो होला जस्तो लाग्यो मलाई। त्यो भएर पनि आफूलाई आएको काम किन छोड्नु भनेर नै लागेको हो म यो क्षेत्रमा चाहिँ।
जुन क्यारेक्टर मैले गर्दैछु होइन, एकदमै राम्रो छ हुन्छ नि।
तर because मसँग चाहिँ एउटा प्लेटफर्म छ र म पब्लिक फिगर हो, मैले मेरो भोइस चाहिँ राख्न पाउँछु जुन म भ्लग्सहरूबाट गरिरहेको हुन्छु।
अब माइली छ, म जेठी भइहालेँ होइन, अरू त सबै म पछिका हुन् होइन सिनेमामा।
यसमा चाहिँ मेरो साइलीको क्यारेक्टर छ। सो प्रियङ्का दिदीसँग काम गर्नु पाउँदा झन् खुसी छु म।
चलचित्र पाउँदाखेरि किनभने तपाईँले महिलाकै क्यारेक्टरबाट तपाईँले आफूले आफूलाई चिनाउन सफल हुनुभएको छ, सफल भयो होइन। अब यसमा हुन त माइली क्यारेक्टर उहाँले निर्वाह गर्नुहुन्छ, तपाईँको क्यारेक्टर विषयमा पनि बुझौँ न, कस्तो क्यारेक्टर निर्वाह गर्दै हुनुहुन्छ विशेष गरी होइन, र कस्तो खालको यो चलचित्र गरे चाहिँ हुन्छ नि, के सोच छ तपाईँको मनमा चाहिँ?
के भन्ने, भन्नु मिल्छ आफ्नो क्यारेक्टर?
पुरै नभन अलिकति।
जुन क्यारेक्टर मैले गर्दैछु होइन, एकदमै राम्रो छ हुन्छ नि। ल कुसुमले यस्तो गरिरहेछ भनेर हजुरहरूलाई पनि सरप्राइज हुन्छ त्यो होइन। अब यो भनेर भन्न हुने हो कि होइन पनि त्यो मलाई थाहा छैन होइन। जे होस् सुरुबाट नै अब राम्रै भनौँ न, जहिले नि अब केटीकै क्यारेक्टर, छोरी मान्छेकै दुःखहरू बोकेको क्यारेक्टर गर्दै आइरहेको छु नि त मैले। अलिकति नराम्रो होला होइन, हेर्ने दृष्टिकोण फरक हुनसक्छ। अहिले पनि त्यस्तै नै छ भनौँ, एकदम स्ट्रङ क्यारेक्टर छ, एकदमै राम्रो छ। I'm very excited भनौँ न।
सो यता अझ अर्को सरप्राइज आइसकेको छ होइन हामीमा। पहिला सानो सबैजनाले तपाईँलाई एकदम धेरै सानोमा पनि देख्नु भएको थियो, धेरै माया पनि गर्नुभएको, अब अभिनय क्षेत्रमा फिल्म क्षेत्रबाट पनि अझ देखेर धेरै माया कमाउने अपेक्षा लोभ भइरह तपाईँलाई? तपाईँले अब गायन क्षेत्रमा सबैजनाको माया कमाइसक्नु भएको छ होइन, अब फेरि कलाकारिता क्षेत्रबाट पनि अझ बढी माया कमाउँ भन्ने लोभ हो तपाईँलाई?
लोभ भन्दा पनि यस्तो उहाँले मलाई छानिसकेपछि मेरो हरेक कुराहरूलाई हेरेर नै छान्नुभयो होला जस्तो लाग्यो मलाई। त्यो भएर पनि आफूलाई आएको काम किन छोड्नु भनेर नै लागेको हो म यो क्षेत्रमा चाहिँ। त्यही हो।
सो के छ, अभिनय गाह्रो होला नहोला केही सोच राख्नु भएको छ?
अब गाह्रो सजिलो भन्दा पनि मैले आफूले सक्ने दिनेछु, त्यही हो।
सो विशेष गरी अझ हुन्छ नि एकदमै चर्चित कलाकारहरूसँग नायिका हुन्छ नि प्रियङ्का कार्कीज्यूसँग काम गर्दैछु भन्ने सोच आउँदाखेरि चाहिँ, थाहा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
मलाई एकदम धेरै खुसी लागेको थियो। मैले सोचे पनि थिइनँ यति राम्रो टिममा एउटा सहकार्य गर्न पाउँछु भन्ने मेरो सोच पनि थिएन र एक्कासी यस्तो काम आउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूसँग जोडेर काम गर्दैछु मैले, एकदम धेरै खुसी लागिरहेछ मलाई।
हजुर पनि फोन के ओके, सो तपाईँको अनुभव पनि सुन्नु न, यो माइलीलाई लिएर तपाईँको सोच के छ त्यो पनि सुनौँ।
माईली चलचित्र चाहिँ मैले पहिला हामीले बच्चा बेलामा हेरेको थियौँ माइली भन्ने होइन, कति औली अग्ली भयो भन्ने विपना थापा दिज्यूको। आज मलाई कस्तो त्यो गीत एकदम याद आइरहेछ र हामीले फेरि अर्को माइली प्रोजेक्ट गर्न लागेको छौँ र यसमा चाहिँ मेरो अहिले भर्खर हाम्रो रामजी भाइसँग मैले कुरा गरेँ र त्यसमा चाहिँ हाम्रो प्रियङ्का सिस्टर र हाम्रो अंशु उहाँ दिज्यूसँग मेरो सिनहरू रहेछ। र यो यस्तो मुभी हो कि यसमा चाहिँ एउटा मात्रै सिनमा भए पनि काम गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हामी लेडिजहरूले नै सपोर्ट गर्ने र पछि हामीले एउटा ठुलो दायित्व बोकेर चाहिँ हामीले यसमा काम गर्नुपर्छ जस्तो लाग्छ। र जसले मैले अघि पनि भने, जसले चाहिँ यो फर्स्ट यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ हाम्रो कमला बहिनीहरू जस्तै होइन, उहाँहरू एकदमै लक्की पर्सन हो। उहाँहरूले यस्तो राम्रो मुभीमा काम सुरुमै गर्न पाउनु धेरै भाग्यमानी हो र सबैजनालाई अल the best र सबैजनालाई शुभकामना।
जतिसम्म जुन लेभलसम्मको छुच्ची देखाएको छ नि त्यसको डबल लेभलको छुच्ची आउँदैछ। अनि भिन्न भयो नि त।
छुच्चीको पराकाष्ठै हो।
त्यो लेखाइको पराकाष्ठ जस्तो छ, मेरो अभिनयको पराकाष्ठ त्योभन्दा पर लाने कोसिसमा छु म।
सो महिलाको दुश्मन महिलाले भन्ने हुन्छ नि, एउटा जल्दो बल्दो उदाहरण हो नि त तपाईँ फिल्मको लागि चाहिँ है, फिल्मको लागि चाहिँ होइन। यसबाट के सिक लिन्छ त तपाईँको यो माइली क्यारेक्टर, माइलीमा जुन क्यारेक्टर छ त्यसले चाहिँ दर्शकलाई के सिक दिन्छ त? तपाईँ जस्तो हुन्छ नि आमा या फेरि सासू हुनु हुँदैन भन्ने सिक दिन्छ कि के दिन्छ त्यो बुझ्नु न।
होइन, यस्तो हो, हरेक रिसमा काहीँ न काहीँ माया हुन्छ होइन। त्यो माया रिस मात्रै देख्नेले देख्दैन होइन। अब जसले त्यो रिसभित्रको माया छुट्याउन सक्छ त्यो बाठो भइहाल्यो होइन। अब हेरौँ माइली कतिको बाठी भएर मसम्म पुग्छ होइन। अब यो क्यारेक्टर एज युजल मैले गर्ने भन्दा धेरै फरक खालको क्यारेक्टर छ। यसलाई हामीले अझै फरक बनाउने कोसिसमा पनि छौँ। आशा छ तपाईँहरूले हेरेर एकदमै मनोरञ्जन लिनुहुन्छ भन्ने होइन। अब माइली छ, म जेठी भइहालेँ होइन, अरू त सबै म पछिका हुन् होइन सिनेमामा, त्यही भएर राम्रै आशा राखौँ न यसमा चाहिँ।
सो यता हाम्रो सुषमाजीको पनि डेब्यू भइरहेछ है, धेरैजनालाई थाहा नहुनसक्छ, स्वर्गीय जयानन्द लामाको नातिनी पनि हुनुहुन्छ उहाँ है। ओके, सो हजुरबुवाको नाम अगाडि सार्नको लागि कतिको तयार हुनुहुन्छ?
फर्स्टमा त म एकदमै एक्साइटेड छु, अनि अब हजुरबाको नाम लिइहाल्नुभयो, म एकदमै एक्साइटेड छु। अनि मैले पहिल्यैदेखि सोचेको कुरा पनि हो, मतलब हजुरबा बितिसकेपछि चाहिँ होइन म गर्छु अब हजुरबा पछि भनेर सोचेको थिएँ। अनि हो एकदमै एक्साइटेड छु, नर्भस छु, अनि माइली फिल्ममा जोडिनु पाउँदा एकदमै खुसी पनि छु। अनि यसमा चाहिँ मेरो साइलीको क्यारेक्टर छ, सो प्रियङ्का दिदीसँग काम गर्नु पाउँदा झन् खुसी छु। म उहाँको एकदमै ठुलो म भनौँ इन्सपिरेसन हो क्या उहाँ चाहिँ। उहाँले म्युजिक भिडियो पनि भाइरल भ्याइरहनु भएको हुन्छ, रियालिटी सोहरू, मुभीहरू जताततै छाइरहेको हुन्छ।
बाहिर
हिजो पनि हामीले कुरा गरेको थियो, प्रियङ्का दिदी त कस्तो मतलब कति इनर्जेटिक हुनुहुन्छ है भनेर। सो एकदमै फ्यान पनि हो म उहाँको, अनि एकदमै ह्याप्पी छु।
प्रियङ्काको नाममै प्रिय छ नि त, त्यही भएर सबैको प्रिय त हुन्छ नि, याद गरेछ प्रिय छ कि।
विशेष गरी अझ प्रियङ्काजीलाई म सोधिहाल्छु होइन, हुन त योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि हामीले छोरीका कुराहरू धेरै नै गरिसकेका छौँ होइन, आमा भइसके पछाडि होइन। अब अहिले त अब आइन्दा त हुन्छ नि, सी is very lucky कि तपाईँको घरमा जन्मिएको छ होइन, किनभने धेरैजनाले, किनभने अहिले पनि त धेरैवटा घरमा छोरीलाई सायद त्यो माया त्यो स्नेह जति छोराले दिन्छ त्यति पाइँदैन नि त होइन। एउटा महिला भएको हिसाबले चाहिँ हुन्छ नि छोरीलाई कसरी ट्रिट गर्नुपर्छ, किनभने आफू पनि त कसरी ट्रिट भएर आउनु भएको छ त्यसमा पनि धेरै कुराहरू माइने राख्छ, सायद त्यही संस्कार पनि धेरैजनाले सिकिरहनु भएको हुन्छ नि त होइन। कसरी ट्रिट गर्नुपर्छ सोसाइटीले अझै पनि कसरी ट्रिट गरिरहेको छ विषयमा?
फर्स्ट अफ अल चाहिँ यो हाम्रो यो हेर्ने दृष्टिकोणै खराब छ कि हामीले आफैले जस्तो तिमीले प्रश्न सोद्धाखेरि पनि छोरीलाई कसरी ट्रिट गर्नुपर्छ भन्यो नि त, खासमा हुनुपर्ने क्वेसन तपाईँ बच्चालाई कसरी हुर्काउनुपर्छ भन्यो नि त। बट हाम्रो सोसाइटीमा यसरी हाम्रो दिमागमा राखिदिएको छ कि छोरा र छोरीको चाहिँ हुर्काइ नै फरक हुनुपर्छ भन्ने खालेको छ होइन। त्यो एकदम डिप रुटेड प्रब्लम हो। अब मैले एक्लै बोलेर या मेरो जेनेरेसनमा 4-5 जनाले मात्रै गरेर चाहिँ हुँदैन पक्कै पनि। तर because मसँग चाहिँ एउटा प्लेटफर्म छ र म पब्लिक फिगर हो, मैले मेरो भोइस चाहिँ राख्न पाउँछु जुन म भ्लग्सहरूबाट गरिरहेको हुन्छु होइन। मलाई चाहिँ के लाग्छ भने हामीले मुखले मात्रै छोराछोरी समान भनेर चाहिँ हुँदैन जस्तो लाग्छ, एक्सनमा पनि देख्नु पर्यो। र त्यो एक्सन चाहिँ प्रायः जसो चाहिँ कस्तो देख्छ भने म अब ठुलो भइसकेको हुन्छ नि छोरीहरू, 14-15 वर्षको छोरीलाई चाहिँ अब मलाई जस्तो बुवा आमाले कति ठाउँमा सुन्छु क्या म, बुवा आमाले कस्तो हुन्छ भने मेरो छोरी घुम्न जान्छु भन्दै थिएँ मैले पठाइदिएँ, कस्तो गर्वले भनेकै कुरा। जस्तै जब कि हामीले यस्तो कुरा छोराको बारेमा कहिले सुन्दैन, तपाईँले कहिले सुन्छ बाबा आमाले मेरो छोरा घुम्न जान्छु भन्थ्यो मैले पठाइदिएँ, पर्मिसन पनि लिँदैन छोराले सोध्नु।
छोराले पर्मिसन लिँदैन,
सो अझै पनि हाम्रो सोसाइटीमा कस्तो छ भने बाबुआमाले चाहिँ छोराछोरी समान भनेको चाहिँ त्यो एङ्गललाई सोध्छ क्या, मैले पठाइदिएँ मेरो छोरीलाई नै। जब कि हुर्काइ यस्तो हुनुपर्छ कि छोरीले कहिले त्यो डिस्कम्फर्टै फिल नगरोस् र बाबुआमाले कहिले पनि ल छोरी हो तर पनि जान, त्यो त फ्रिडम भएन नि त। त्यो लेभलकोमा चाहिँ पुगेछ जस्तो लाग्छ क्या हामी अहिले, बाबुआमाले गर्न दिने तर जताउने प्रायः जस्तो घरमा चाहिँ होइन। मेरोमा त छोराछोरी समान हो नि, मेरो छोरी पनि 8 बजे घर आउँछ नि, लाइक टाइम तोकी पनि रहेछ, फ्रिडम देखाइ पनि रहेछ, त्यस्तो हुन्छ क्या धेरै ठाउँमा चाहिँ। सो त्यो चाहिँ मलाई के लाग्छ भने सानैबाट चाहिँ छोराछोरीलाई हुर्काउँदाखेरि चाहिँ समान वेमा हुर्काउनुपर्छ जस्तो लाग्छ क्या। जस्तो छोरीको पनि इन्ट्रेस्टहरू होला, उसलाई पनि फुटबल खेल्न मन लाग्ला, उसलाई पनि राति ट्युसन पढ्न मन लाग्ला, त्यो कुराहरू चाहिँ हामीले अलरेडी हो, त्यो माया हो एक मनले म देख्छु, तर हामीले अलरेडी नै छोरीहरूलाई यस्तो प्रोटेक्टिभ ब्यारियरमा राख्छ नि कि रेज गर्ने बेलामा नै हामीले उसलाई के सिकाएर हुन्छ नि प्रायः जस्तो घरमा कि त छोरी मान्छे हो, भोलि केही अप्ठ्यारो पऱ्यो भने तैँले सक्दैनस्, त्यसैले त राति बाहिर नजा।
कन्फिडेन्स नै
I think थोरै थोरै कम घर होला जहाँ चाहिँ पेरेन्ट्सले होइन के फरक पर्छ र जाउँ न दुईजनालाई हान्दैन अगाडि आयो भने भन्न धेरै थोरै घरमा सिकाउँछ जस्तो लाग्छ कि। हुन त त्यो सिकाउनु हुँदैन, बच्चालाई हान्दै त भन्नु हुँदैन, तर एउटा इक्जाम्पल दिएको मैले।
तर कोहीसँग नडराओस्
होइन
हो, कोही हामीलाई पहिलादेखि के सिकाइन्छ भने छोरी मान्छे चाहिँ कमलो हो, एकदम कोहीसँग केही गर्न सक्दैन, सो ढाक छुपेर लुकेर उ गरेर छिटो घर आइज, बाहिर नजा, सकभर प्रब्लममा पर्दै नपर्।
होइन हो, मेरो
सो त्यो हुने बित्तिकै त समान बिहेभियर होइन नि त।
परिहाल्यो भने पनि प्रब्लमबाट भाग, त्यसलाई सामना नगर। अनि मेरो बुवाले मलाई हमेसा के सिकाउनु, म कुनै दिन कसैको कुटाइ खाएर घरमा रोएँ भने मैले डबल बुवाको कुटाइ खानु पर्थ्यो कि, तर किन कुटिनस् एकचोटि भए नि किन कुटिनस्, मेरो बुवाको त्यो हुन्थ्यो भने चाहिँ म अलिकति त्यही भएर अहिलेदेखि हुङ्कार छु होइन।
नगर
हामीलाई चाहिँ यसरी प्रोटेक्ट गरिन्छ कि हाम्रो आत्मविश्वासै घट्छ कि यो त मेरो लागि हुँदै होइन, यो बाटो मेरो लागि हुँदै होइन, यो लुगा मेरो लागि हुँदै होइन, यो कतिपय ठाउँमा त यो समाज, यो भिड, यो सबै मेरो लागि हुँदै होइन। यो चाहिँ आत्मविश्वासै हामीले घरबाटै एकदमै कमजोर बनाएर पठाउँछौँ क्या बाहिर होइन। अनि हाम्रो छोरीहरू चाहिँ किन फेलियर हुन्छ भन्दाखेरि त्यो आत्मविश्वास हामीले घरबाट दिनै सकेको छैनौँ कि। हामी कोसिस गरौँ त्यो आत्मविश्वास दिउँ, सबै चिज तिम्रो लागि पनि हो होइन। संसारमा जे जे छोरा मान्छेहरूले गर्न सक्छ त्यसको 7 गुणा छोरी मान्छेहरूले गर्न सक्छ अरे, त्यो हिम्मत हुन्छ अरे भनेपछि यो पनि तिम्रो लागि नै हो भनेर हामीले जबसम्म भन्दैनौँ तबसम्म हामी सक्दैनौँ।